चिनो भनेर हामीले चाहिँ यो प्लानिङ बनाएको थियौँ नि। ल अहिले चाहिँ म बजार निस्किन लागेको। ए म बजार जान लागेको थाहा पाएको भएर यो रेडी भएछ। कहिले गेट खोलेर म पनि बाहिर जाने भनेर पुरा रेडी भइसकेको छ। अब हेर्न सक्नुहुन्छ म गेट खोल्छु, पुरै एकछिनमा निस्किसक्छ। अन्त पुरा रेडी भएछ। ए गेट खोल्नु हुन्न, पुरै फाँक भइहाल्छ गेटो। अब चाहिँ म बजार जान लागेको गाइस। बजार के कसो लागि जान लागेको अहिले देखाउने छु है। शहीद गेटनिर आइपुगेका छौँ भुवनसँग। यता भुवन हेर। आज हामी यहाँ आउनुको कारण के हो भुवन?
हामी चाहिँ आज पेन्ट, एसियन पेन्ट हेर्न जाँदैछौँ होइन, पेन्टको लागि।
कसको घरको लागि पेन्ट?
यो हाम्रो घरको लागि, उही गाउँको घरको लागि, मुर्कुटी
मुर्कुटी तिम्रो घरको लागि हो?
लागि हो। एसियन पेन्ट
एसियन पेन्ट लगाउने हो? एसियन पेन्ट किन मन पर्यो?
एसियन पेन्ट अरू पेन्टभन्दा राम्रो हुन्छ भन्ने सुनेर नै एसियन पेन्ट।
हो। ठिक छ गाइज, अब हामी चाहिँ एसियन पेन्टको डिलरमा जाँदैछौँ। अब त्यहाँ गएर पेन्ट सेन्ट हेर्छौँ कस्तो छ के छ। है गाइज, आज चाहिँ यो 2023 सालको लास्ट आज इभ हो। इयर इभ भएको कारणले चाहिँ अब भोलिदेखि 2024 सुरु हुँदैछ। अब त्यही हो, के हो भन्दाखेरि अब मान्छेले भन्छ कि नेपाली न्यु इयर्स नमनाएर है इङ्ग्लिस न्यु इयरहरू मनाउँछ, आनतान आनतान यस्तो यस्तो दिन्छन् अथवा के भन्छन् होइन। तर हो हामी नेपाली हो, हामीले वैशाखको 1 गतेलाई न्यु इयर मनाउँछौँ, त्यो स्वाभाविक कुरा हो हाम्रो। त्यो नेपाली पनि मनाउनु पर्ने हुन्छ। अर्को कुरा के हो भन्दाखेरि अब इङ्ग्लिस डेटलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि मनाउँदैमा यो यस्तो यो उस्तो भन्ने चाहिँ यो गलत जस्तो लाग्छ। किनकि हामी नेपालीहरू अब त्यही इङ्ग्लिस डेटकै अब विदेशै भनौँ न, विदेश गएर गुलामी गरेर कमाएकै हुन्छौँ। अब त्यही गएर दुःख गरे हुन्छ। त्यही क्रिसमसकै डेमा हामीले एकदम दुःख गरी गरी होइन विदेशीहरूलाई खुसी बनाएकै हुन्छ, त्यति बेला सेलिब्रेसन हुन्छ होइन। त्यो नसम्झेर अब नेपालमा बसेर इङ्ग्लिस डेटको न्यु इयर मनायो भन्ने यो सिस्टम चाहिँ अलिकति त्यो ठिक होइन। किनकि हामीले सबैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ, किनकि अब काम भने त्यस्तै हो। त्यही भएर गाइज हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अझ हेरौँ हाम्रो चाहिँ कस्तो हुनेछ, यो न्यु इयरको इभ चाहिँ कस्तो हुनेछ अहिले बेलुकासम्म। ल हामी चाहिँ अहिले बेलुका भएको कारणले हामीले एक्सर्साइज गर्दैछौँ, ब्याडमिन्टन खेल्दै। ब्याडमिन्टनको एक्सर्साइज हुँदैछ हाम्रो अहिले चाहिँ।
यो आउट सिस्टम हो। यो बिन्दु बहिनी छे, ऊ नानी छिन्, बाहिर भुवन छन्, अनि म यहाँ छु। अब एकछिन ब्याडमिन्टन खेल्छु अनि त्यसपछि
अहिले चाहिँ हामी यो घोराहीको बजारमा 2023को लास्ट इभिनिङ, आज लास्ट डे 2023 भएको कारणले चाहिँ हामी बजारमा यसो चहल पहल हेर्न आएको।
ल यो चाहिँ अब 2023को अन्तिम रात,
भोलिदेखि न्यु इयर लाग्दैछ, त्यस कारणले हामी पनि यसो न्यु इयर, भोलि न्यु इयर भएको कारणले यसो हल्का केही गरौँ न भनेर हल्का सपिङ गर्नु।
भोलिदेखि 2024 लाग्छ। त्यही हो, यस्तो छ गाइस नजारा, चहलपहल एकदम दामी छ। आज चाहिँ हेलो गाइस, भर्खर 12 बजे उठ्नु परेको छ यार, न्यु इयर मनाउनु भनेर भर्खर उठ्यो। अब हाम्रो चाहिँ कस्तो थियो भनेपछि अब जसो भए पनि न्यु इयरै हो भन्ने कुरा थियो। अब न्यु इयरमा त्यही त हो, अब यसो न्यु इयरको चिनो भनेर हामीले चाहिँ यो प्लानिङ बनाएको थियौँ। ह्याप्पी न्यु इयर यस्तो भएछ, मुसाले बिगारिदिएछ हाम्रो केक भन्ने के पेस्ट्रिज भन्ने, अब यही भए पनि काम चलाऊ भनेर हामीले उ गरेको अवस्था थियो। अब के गर्ने, यस्तै छ, यहीमा काम चलाउने ठिक छ गाइज। अब हामी यही पेस्ट्रिज खाएर न्यु इयर मनाउँदैछौँ। Happy new year to everyone. 2024 फलोस् फुलोस्, एकदम राम्रो होस्, मेरो लागि पनि फलोस् फुलोस् भन्ने आशा छ मलाई। 2024ले मलाई एकदम राम्रै दिने गर्नेछ भन्ने मलाई पूर्ण आशा गरेको छु। हस् त, धन्यवाद गाइज।
मर्निङ गाइज, आज चाहिँ न्यु इयरको दिन हो। आज 2023 जनवरी 1 हो। हिजो चाहिँ हामीले राति न्यु इयरको जुन मनायो, सानो केक पेस्ट्रिज गरेर भए पनि, सानोतिनो भए पनि रमाइलो गऱ्यो भनौँ न, गऱ्यो गाइज। आशा छ त्यो भिडियो हेरेर हजुरहरूले राम्रो लाग्नेछ भन्ने पूर्ण आशासहित फेरि पनि नयाँ भिडियोसँग जोडिनेछु। Please guys, do subscribe, like and comment गर्नुहोला। तपाईँको लाइक, कमेन्ट, सब्सक्राइबले नै मलाई मोटिभेट हुन्छ भिडियो बनाउनुमा। हस् त गाइज, बाई बाई।